Hello guys, welcome to my YouTube channel. Today is my happy day and special day. किन भन्दाखेरि आज चाहिँ शनिबारको दिन, धेरै दिन भयो म चाहिँ चर्च नआएको। त्यही भएर यस्तो सानो भ्लग बनाऊँ भनेको। हेर्नुहोस् होला, हाम्रो चर्च जाने बाटो चाहिँ यस्तो बबाल छ। मैले चाहिँ दुई हप्ता भइसक्यो चर्च नआएको। कस्तो चर्च नआएपछि त 2 हप्ता नि 2 वर्ष जस्तो लागिरह मलाई। तर आज टक्क मौसम खोल्या। मलाई अलिक सन्चो नि छैन। म एक हप्ता जति त म बिरामी नै थियो। किन भन्दाखेरि चाहिँ यो चिसोले गर्दाखेरि हो, हावापानीले गर्दाखेरि। अब मौसम परिवर्तन हुँदैछ, मौसमको चेन्ज पनि हुनसक्छ। त्यति बेला चाहिँ मैले चाहिँ टक्क लाएर एक्लै बसेर प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले भन्नुभयो, यो हप्ता तिमी जसरी नै चर्च जान सक्ने बनाउँछु म तिमीलाई भन्नुभयो। अनि म त एकदम खुसी भएर आज हेर्नुहोस् त टक्क परमेश्वरको भवनमा आज म उहाँसँग भेट्नलाई एकदम आतुर भइसकेको छ। कृपया हेर्नु होला, हाम्रो चर्च जाने बाटो यो डेन्जर खतरा छ है। यहाँ प्रायः मानिसहरू चाहिँ घुम्न आउँछ, पिकनिक खान आउँछ होइन। यता चाहिँ उताको पार्कनिर चाहिँ, अनि यता चाहिँ धान होइन, धानहरू यता टक्क असार साउनमा रोपाइ, अहिले चाहिँ कटनी टक्क रमाइलो छ। अनि यो चाहिँ मेरो गाडी होइन है, कसको हो तर मलाई पनि थाहा छैन। आज चाहिँ टक्क कस्तो रमाइलो दिन, कस्तो सफा मौसम नै आमामा। किनकि म एकदम भित्रीदेखि खुसी छु, मेरो परमेश्वरसँग आज म भेट्ने छु। अनि परमेश्वरको सामु अनि परमेश्वरसँग चाहिँ अनि कुराकानी गर्नेछु। एकदम खुसी छु। त्यही भएर यस्तो बबाल छ यार, यस्तो खुल्ला मौसम छ आज। सो खत्रै चाहिँ हाम्रो चर्चको नाम चाहिँ होसाना मिलाप चर्च। सो तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ हाम्रो चर्चमा चाहिँ। लोकेसन चाहिँ कता भन्दाखेरि ट्याक्कै बगरमा गाडी पाउँछ। अनि बगरदेखि चाहिँ गाडी भाडा 35 रुपियाँ लाग्छ। गाडी भाडाको चिन्ता तपाईँहरू नगर्नुहोस् कृपया। परमेश्वरले जसरी जुटाउनुहुन्छ हाम्रो निम्ति। अनि टक्क लाएर महेन्द्र गुफा अनि जयमुरी जाने गाडीहरू पाउँछ, त्यही गाडीहरूमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यताबाट चाहिँ टक्क लाएर यता पछाडिको भ्यू छ, अनि खत्रै छ। अनि यता चाहिँ कसको कुकुर आयो, मलाई डर लाग्छ, एकछिन म बसेँ है। अनि महेन्द्र गुफाबाट अलिकति 100-200 मिटर जति अगाडि आउनुपर्छ होइन, 200 मिटर जति अगाडि आउनुपर्छ। अनि त्यसपछि चाहिँ टक्क यता एउटा घाले खोला भन्ने चाहिँ एउटा बोर्ड छ, त्यो बोर्डबाट चाहिँ यता आउनुपर्छ है, माथि आएर चाहिँ हाम्रो चर्च जाने बाटो अनि यही हो। अनि यता आउनुपर्छ होइन, खत्रै छ है। अहिले चाहिँ धानहरू चाहिँ डेन्जर राम्रो भएको छ। ऊ त्यो माथिको चाहिँ त्यो डाँडा चाहिँ ढिक्की डाँडा हो। खत्रै भएको छ है। आजको मौसमले चाहिँ कडक्कै मुटु खायो यार। हेर्नुहोस् त आम्मा, आजको मौसम पुरै घामले मेरो आँखा पुरै झ्याप भएको जस्तो देखियो, किनकि म आज सुतेको नै छैन, त्यही भएर। अब चर्चबाट आएर चाहिँ सुत्छु होला म कृपया। म चाहिँ अहिले एक्लै छु होइन, हाम्रो केटाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। किन भन्दाखेरि म चाहिँ आतुरी छु नि त, 2 हप्ता भइसक्यो। 2 हप्ता भनेको यहाँ हो र परमेश्वरसँग भेट्नलाई म एकदम आतुर भइसकेको कारणले गर्दाखेरि मैले केटाहरूलाई नि छोडेर आएको छु। सो आज चाहिँ बबाले रमाइलो हुने भयो। त्यो 2 हप्ता पछिको एक्सपिरियन्स लिन पाउने भयो मैले, कस्तो हुने रहेछ भनेर चाहिँ। तर मौसम चाहिँ यसो खतरै छ है त गाइस। अलिअलि सिँगान नि तानिदिएँ मैले। सो जाडो महिनामा यस्तै हो, बिहान मौसम एकछिन खुल्छ अनि दिउँसो चाहिँ फेरि त्यही हो।
6 बजेपछि त आचु चु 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 चु। त्यही भएर यस्तो बाक्लो स्वेटर किने यहाँ मैले टक्क लाएर। हाम्रो केटाहरू कहाँ आइपुग्यो होला, आउँदै होला केटाहरू, आउँदै हो कि अघि नै गइसकेको त्यो चाहिँ थाहा भएन। मैले फोन नै गरेको छैन, मलाई नै गरेको छैन तिनीहरूले। सिँगानी तानिदिएको ला। खतरा यार आज चाहिँ, आजको मौसमले चाहिँ हो कि आमामामा के साह्रो पोलेको हो यो घामले नि। अब चाहिँ हामी चर्च पुग्नलाई चाहिँ कति 100-200 मिटर जति छ। अब चाहिँ हामी टक्क लाएर केटाहरू आउँदै होला, सायद आउँदै हो हुनुहुन्छ होला उहाँहरू नि। खत्रै छ यार, के साह्रो के यार मौसम, आमामामा के साह्रो मौसमले च्यालेन्ज गरेको हो र। आमामामा होइन के भएको यस्तो, what the नभन्नु होला, इङ्ग्लिस आउँदैन त्यही हो, नभए त दिन्थ्यो होला नि। कुहिरीहरूले डिस्टर्ब गर्न जानु पर्यो, जसरी हुन्छ त्यसरी, जति आउँछ त्यति हो। अब बल्ल शीतलोमा आइपुग्यो, किन भन्दाखेरि आज चाहिँ आत्रि भएको कारणले छत्ता समेत छोडेर आयो यार। होइन के भएको मलाई, होइन के भएको छ कि मलाई हो। चर्च जाने बाटो यता अफरोड रहेछ है, यता चाहिँ अफरोड छ है हाम्रो। अरू चाहिँ चिल हो कि, लन्डन जस्तो चिल हो, क्यानाडा जस्तो अरू ए चिल्लो अलिकति त्यहाँ चाहिँ बचत पुगेन रहेछ। कृपया नेपाल सरकार छिटोभन्दा छिटो हाम्रो यो रोडलाई पिच गरिदिनु हुनका लागि म तपाईँलाई विनम्र साथ अनुरोध गर्दछु। धन्यवाद। Ouch ouch guys ouch. कस्तो थाकेको यार, कस्तो टायर्ड फिल भएको यार मलाई, स्या स्या भयो त यार, के भएको मलाई यस्तो। महान येशू पिछा छु कम तपाईँको अचम्मको जो सृष्टि गर्नु हो। थाक्यो थाक्यो, फेरि घाम लाग्यो, थाक्यो थाक्यो। परमेश्वरको गीत गाउनलाई चाहिँ स्वरै राम्रो हुनुपर्छ भन्ने छैन है। यो चाहिँ मेरै स्वर हो, फेरि मेरै स्वर यस्तो भएको कारणले है त गाइस, म अरूलाई केही भन्न चाहन्न, गल्ती मेरै हो यसमा। किन भन्दाखेरि यति राम्रो स्वर तपाईँहरूको अगाडि देखाउनु नै मेरो गल्ती थियो, हो कि होइन भन्नुहोस् त। Wow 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 wow. आएको छैन केटाहरू, आएको छैन, आएको छैन हो, आएको छैन। आज चाहिँ हाम्रो चर्चमा चाहिँ बाहिरबाट पास्टर बुवा आउनुहुन्छ भन्ने खबर सुनेको थियो। चर्च है त गाइस, खोइ त देख्नुभयो कि नै? चर्च है त, चर्च, हाम्रो चर्च त्यही हो, हाम्रो चर्च त्यही हो। किन भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू दो कि तिनजना मेरो साथमा, मेरो नाउँमा एकैसाथ भेला हो, म तिमीहरूको माझमा हुन्छु। हो कि होइन?
हाम्रो चिन्ता फिक्री चाहिँ परमेश्वरले सुम्पिदिने हो क्या। Don't worry, डराउनु पर्ने केही छैन। यो संसारमा दुःख कष्ट चाहिँ हुन्छ नै, थाहा हामीलाई, तर त्यो दुःख कष्टलाई चाहिँ हाम्रो परमेश्वरले जितिसक्नु भएको छ। Am I right? English चाहिँ ठाउँ कहिले कहिले। राइट, चर्च पुग्न पुग्न लाग्यो। सो अब चाहिँ झन् क्रिसमसमा त कस्तो रमाइलो होला है त। यो पालि त भयङ्कर रमाइलो गर्नुपर्छ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। आइपुग्न लाग्यो चर्च। जस्ट 2 सेकेन्ड अब जस्ट। फाइनली चर्च आइपुग्यो गाइज। यही हो हाम्रो चर्च, आइपुग्यो है त। आज मै फस्यो कि क्या हो? हो रहेछ, मै फसेछ। यत्तिको चाहिँ हुनुपर्छ ल। कोही केटाहरू कोही आउनु भएन रहेछ। सर्लक्क आज चाहिँ सफा हानिदिएर रहेछ हाम्रो साथीहरूले, हाम्रो प्रभुको जनहरूले। यो चाहिँ हाम्रो चर्च है त, होसाना मिलाप चर्च। भित्र यस्तो बवाल छ, भित्रको त के कुरा गरौँ, आम्मा यत्रो ठुलो स्टेज हाम्रो चर्च। म चाहिँ अहिले ढोकामै छु। आजलाई भ्लग यति नै गाइज, अर्को vlog next week. Bye bye.